एन्टिबडी पनि दुई किसिमको, स्मल ए र के भयो त small b। Two types of antibody are there, A and B, two types of antigen, A and B, and RH antigen, that is also called RH factor, present on the surface of RBC. Antigen र RH antigen यो दुइटै तपाईँको RBC को सर्फेसमा हुन्छ र एन्टिबडी भनेको के हो त ब्लडको प्लाज्मामा हुन्छ। त्यसपछि अब एबिओ सिस्टममा ब्लड ग्रुपमा हेर्नुहोस्, एउटा कुरा याद गर्नु होला, एन्टिबडी र एन्टिजेन यो दुईटा के हुन्छ हेर्नुहोस्। एन्टिजेन ए छ, यो एन्टिबडी ए हो, एले यो एन्टिजेन एसँग रियाक्सन गरेर ब्लड के हुन्छ क्लोट गरिदिन्छ। एन्टिबडी बी भनेको बी एन्टिजेनसँग लड्ने हो, एन्टिबडी ए भनेको एन्टिजेन एसँग लड्ने हो। यदि तपाईँको रियाक्सन भयो त ब्लड के हुन्छ तपाईँको क्लोट हुन्छ। र आरएच एन्टिजेन भनेको यो एउटा फ्याक्टर हो जुन भनेको ह्युमनको ब्लडमा रहन्छ आरबिसीको सर्फेसमा। About 90% of the what people they have what RH factor, र केही मात्रै 10% मात्रै आरएच फ्याक्टर छैन, नत्र तपाईँको 90% पर्सनमा के हुन्छ त अल ओभर the वर्ल्डमा आरएच फ्याक्टर छ। अनि यो एबिओ सिस्टम अफ ब्लड ग्रुपको आधारमा चाहिँ चारवटा ब्लड ग्रुप छ, एउटा blood group A, B, AB र के भन्ने त ब्लड ग्रुप ओ, यो चारवटा ब्लड ग्रुप छ। अब ब्लड ग्रुप भनेको पोजिटिभ र नेगेटिभ पनि हुन सक्छ। Blood group may be positive और के भन्ने त नेगेटिभ। त यदि आरएच फ्याक्टर छ त भने पोजिटिभ ब्लड ग्रुप हुन्छ, आरएच फ्याक्टर छैन भने के हुन्छ तपाईँको ब्लड ग्रुप नेगेटिभ हुन्छ। ल यति बेला लेख्नु, त्यसपछि हामी अब सोझा अगाडि कुरा लेख्छौँ। केही कन्फ्युजन छ कसैलाई? कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस्। आजको हाम्रो यही टपिक हो, ब्लड ग्रुप पढेपछि सकियो। पहिला यति लेख्नुहोस् छिटो है त, 5 मिनट। ल भइसक्यो? खुसी आचार्य, के छ भयो हेर्नुहोस् त म्याडम।
यस सर, भयो।
एकछिन सर।
अलिक छिटो छिटो है त।
ल यो पनि सुन्नुहोस् यहाँ, कुन ब्लड ग्रुपमा कुन एन्टिजिन र कुन एन्टिबडी हुन्छ। जसको ब्लड ग्रुप ए हुन्छ त्यसको मतलब के हुन्छ, आरबिसी को सर्फेसमा कुन एन्टिजिन हुन्छ, ए। त्यही एन्टिजिन ए भएर ब्लड ग्रुप के भएको, ए भयो। जसको ब्लड ग्रुप ए हुन्छ त के बुझ्नु होला, उसको आरबिसी को सर्फेसमा के रहेछ त, यो एन्टिजिन ए रहेछ। जसको सर्फेस अफ आरबिसीमा एन्टिजिन ए छ त एन्टिबडी के हुनुपर्छ त, बी हुन्छ, केमा त, प्लाज्मामा। त्यही भएर ए र यो बी को बिचमा के हुन्छ, रियाक्सन हुँदैन। जसको ब्लड ग्रुप बी छ त्यसको आरबिसी को सर्फेसमा कुन एन्टिजिन हुन्छ, बी हुन्छ, र उसको एन्टिबडी के हुन्छ त, ए हुन्छ। त्यही भएर बी र ए को बिचमा रियाक्सन हुन्छ, हुँदैन। जसको ब्लड ग्रुप एबी छ त एन्टिजेन ए पनि छ बी दुइटै छ आरबिसी को सर्फेसमा, तर एन्टिबडी कुनै पनि उसको प्लाज्मामा कुनै पनि एन्टिबडी छैन, ए पनि छैन बी पनि, त्यही भएर यहाँ रियाक्सन हुँदै हुँदैन। जसको ब्लड ग्रुप ओ छ उसकोमा कुनै पनि एन्टिजेन छैन, एन्टिजेन ए पनि छैन बी पनि छैन, तर एन्टिबडी के छ प्लाज्मामा, ए र बी दुइटै छ। अब एउटा कुरा अझै के बुझ्नु होला तपाईँ भन्दाखेरि, जस्तै यो ए एन्टिजेन ए र एन्टिबडी ए भयो भने के हुन्छ, ब्लड के हुन्छ तपाईँको, क्लोट हुन्छ। एन्टिजेन बी र एन्टिबडी के हुन्छ, बी भयो भने के हुन्छ तपाईँको यहाँ त ब्लड के हुन्छ तपाईँको, क्लोट। एन्टिजेन ए र एन्टिबडी बी को बिचमा के हुन्छ, नो रियाक्सन, कुनै रियाक्सन हुँदैन। अब एन्टिजेन बी र एन्टिबडी बी र एन्टिबडी के हुन्छ तपाईँको, ए, यहाँ पनि के हुन्छ तपाईँको, नो रियाक्सन। त मानौ मेरो ब्लड ग्रुप के हुन्छ त, ए छ भने, मेरो ब्लड ग्रुप ए छ भने मेरो आरबिसीमा कुन एन्टिजेन छ, ए छ, प्लाज्मामा के छ त, बी छ। त मेरो बडीमा के हुन्छ, यो र यसको र यसको बिचमा रियाक्सन हुन्छ, हुँदैन। त मेरो बडीमा रगत त जम्दैन नि त, क्लोट त हुँदैन। त यही भयो। त कुन बेलामा एन्टिजेन र एन्टिबडीको बिचमा रियाक्सन हुन्छ, जब एन्टिजेनको करस्पोन्डिङ एन्टिबडी छ भने रियाक्सन हुन्छ र ब्लड जम्छ। यो कुरा बुझ्नु होला। यो अब यो blood group can be positive or negative. Blood group positive हुनसक्छ अथवा के त नेगेटिभ हुनसक्छ। त ब्लड ग्रुप पोजिटिभ कति बेला भन्ने, जब आरएच फ्याक्टर के हुन्छ छ भने ब्लडमा पोजिटिभ भयो। ब्लड ग्रुप नेगेटिभ कति बेला हुन्छ, जब आरएच फ्याक्टर के हुन्छ तपाईँको ब्लडमा छैन भने नेगेटिभ ब्लड ग्रुप भयो। त्यसलाई नै आधार मानेर, त्यही आरएच फ्याक्टरलाई आधार मानेर हामीले ब्लड ग्रुपलाई जम्मा 8वटामा बाँड्न सक्छौँ on the basis of present or absence of के भन्ने त आरएच फ्याक्टर। त ए पोजिटिभ जम्मा 4वटा पोजिटिभ समूह भयो, त पोजिटिभ भन्ने बित्तिकै आरएच फ्याक्टर छ, नेगेटिभ भन्ने बित्तिकै यहाँ आरएच फ्याक्टर के हुन्छ तपाईँको छैन। अब यो आरएच फ्याक्टर भनेको के रहेछ त वास्तवमा हेर्नुहोस्, यो भनेको के छ भन्दाखेरि यो आरएच फ्याक्टर भनेको वास्तवमा के रहेछ भन्दाखेरि type of blood protein, type of blood protein that is believed to be inherited to human from rhesus monkey. ल यहाँ सुन्नु होला, यो वास्तवमा यो आरएच फ्याक्टर भनेको के रहेछ त हेर्नुहोस्। यो आरएच फ्याक्टर भनेको एउटा ब्लड प्रोटिन हो जुन भनेको मान्छेमा छ र त्यो कहाँबाट आएको छ त, एउटा रेसस मङ्की, रेसस नाम गरेको एउटा मङ्कीको प्रजाति छ, त्यो मङ्कीबाट चाहिँ मान्छेमा चाहिँ आएको छ भन्ने कुरा विश्वास गरिन्छ। त जसकोमा आयो त त्यसको ब्लड ग्रुप पोजिटिभ छ र जसकोमा आएको छैन त्यो के भयो त नेगेटिभ छ। त यसरी तपाईँको ब्लड ग्रुपलाई पोजिटिभ र नेगेटिभ, र यो संसारमा नेगेटिभ ब्लड ग्रुपहरू के हुन्छ, रेयर, एकदमै कम पाउनुहुन्छ तपाईँले, किनभने यो एकदमै कम मान्छेमा मात्रै भेटिन्छ। म्याक्सिमम 90% मान्छेको ब्लड ग्रुप के हुन्छ, पोजिटिभ हुन्छ, त्यही 10%मा तपाईँको के हुन्छ, ब्लड ग्रुप नेगेटिभ हुन्छ। तपाईँहरू पढ्ने स्कुलमा पनि तपाईँहरूले सर्वे यदि ब्लड ग्रुपको गर्नुभयो भने तपाईँको जति विद्यार्थीहरू हुन्छ नि त्यही 4-5 जनामा निस्किन्छ र सबैको ब्लड ग्रुप के हुन्छ त पोजिटिभ नै हुन्छ। त यसरी ब्लड ग्रुपलाई पोजिटिभ र नेगेटिभ गरेर जम्मा कतिवटा भयो त 8वटा भयो। र अब मैले भने कति बेला ब्लड तपाईँको एन्टिजेन र एन्टिबडीको बिचमा रियाक्सन कति बेला हुन्छ, यसको यो दुइटाको रियाक्सन हुने बित्तिकै त के भयो, रगत जम्छ, लेदो जस्तो भइहाल्छ। तपाईँको आर्टरी भेनमा के हुन्छ, तपाईँको ब्लड के अरे क्लोट भएर ब्लकेज गरिदिन्छ। त्यही भएर तपाईँ हामीले रगत अरूलाई दिने बेलामा अथवा अरूबाट लिने बेलामा, चाहे दिनुभएको छ अथवा लिनु भइरहेको छ भने पहिला ब्लड ग्रुपिङ गर्न आवश्यक छ। र त्यो ब्लड ग्रुपिङ किन गरिन्छ त्यही पत्ता लगाउँछ, एन्टिजेन र एन्टिबडी के के छ त्यो कुरा पत्ता लगाउँछ। तपाईँ अरूबाट लिँदै हुनुहुन्छ भने तपाईँको बडीमा, तपाईँको रगतमा जुन एन्टिजेन छ अरूबाट लिँदै गर्नुहुन्छ त्योमा चाहिँ त्यो एन्टिजेन विरुद्धमा एन्टिबडी हुनु भएन। मानव मेरो ब्लड ग्रुप ए छ, मेरोमा त एन्टिजेन ए छ, तर म जसकोबाट रगत लिँदैछु त्यसकोमा चाहिँ एन्टिबडी ए हुनु भएन। एन्टिबडी ए भयो भने त यहाँ हेर्नुहोस् त रियाक्सन हुन्छ र मैले लिएपछि रगत के हुन्छ, रगतै जम्छ बडीमा, अनि त्यो आर्टरी भेनहरू सबै के हुन्छ त ब्लकेज भयो कि भएन, ब्लड सर्कुलेसनै बन्द हुन्छ। त्यही भएर अरूबाट रगत लिँदाखेरि ब्लड ग्रुपिङ गर्न एकदम जरुरी छ, ब्लड टेस्ट गर्न एकदम जरुरी छ, किनभने एन्टिजेन र एन्टिबडीको बिचमा रियाक्सन भयो भने ब्लड क्लोट हुन्छ। त्यही क्लोटबाट बच्नको लागि पहिला के गर्नु पर्यो त ब्लड टेस्ट गर्नु पर्यो र करस्पोन्डिङ एन्टिजेनको करस्पोन्डिङ एन्टिबडी चाहिँ हुनु भएन, भयो भने तपाईँको रगत के हुन्छ जम्छ र रगत जमेपछि के हुन्छ ब्लड सर्कुलेसन नै बन्द हुन्छ। त्यही भएर तपाईँले ब्लड ग्रुपिङ गर्न आवश्यक छ। कतिखेर? जतिखेर अरूबाट तपाईँले ब्लड लिँदै हुनुहुन्छ अथवा तपाईँ अरूलाई दिँदै हुनुहुन्छ भनेपछि दुवै ब्लड ग्रुपिङ अथवा दुवै मान्छेको ब्लड टेस्ट चाहिँ अनिवार्य छ है त। त यो भयो तपाईँको ब्लड ग्रुपमा पोजिटिभ र के भन्ने त यो नेगेटिभ। त अब हेर्नुहोस् त, मानौ तपाईँको ब्लड ग्रुप ए भनेपछि एन्टिजेन के हुनु पर्यो ए, तपाईँको ब्लड ग्रुप बी छ भने एन्टिजेन के हुनु पर्यो बी, एबी छ भने दुइटै एन्टिजेन छ भने एबी हुन्छ, कुनै पनि छैन भने के हुन्छ तपाईँको ब्लड ग्रुप ओ। यसरी जम्मा 8वटा समूहमा छ रगतलाई विभाजन गरेको। आरएच फ्याक्टरको प्रेजेन्ट एब्सेन्टले गर्दाखेरि 8वटा, होइन भने नर्मली कति ग्रुप त यो 4वटा। ठिक छ। ल योमा तपाईँको के छ, क्लियर छ कि छैन? कसैलाई कन्फ्युजन छ?
छैन सर।
कसैलाई पनि छैन कन्फ्युजन छ भने भनिहाल्नुहोस्। प्रीति?
छैन सर।
पूर्णिमा? मनिष जाधव?
छैन सर।
छैन सर।
यो आजभोलि यो अविनाश कहाँ गयो? अविनाशलाई देख्दिनँ म त।
छु सर, छु।
खोइ त यहाँ देखाउँदैन त, छु त के नामले छ?
मेरै नाम छ।
ल अविनाश सिंह रहेछ 25 नम्बरमा होइन? ल ठिक छ, बुझ्दै हुनुहुन्छ?
हजुर सर।
ल यो लेखिसक्नु भयो कि बाँकी छ?
बाँकी छ सर, एकैछिन।
ल छिटो लेख्नुहोस्। लेखिसक्नु भयो? बाँकी छ?
मेरो मोबाइलको चार्ज पनि छैन फेरि आज, 10-11% मात्रै छ, छिटो लेख्नुहोस्। भयो?
भयो सर।
ल अब के छ हाम्रो त method of testing or identifying के भन्ने ब्लड ग्रुप, कसरी यसलाई टेस्ट गर्ने अथवा कसरी ब्लड ग्रुप पत्ता लगाउने। यो डायग्रामबाट बुझिहाल्नुहोस्, म यहाँ डायग्राम बनाइदिन्छु है त। पहिला के गर्नु पर्यो त एउटा स्लाइड, पहिला हेर्नुहोस् तिनवटा एन्टिबडी हुन्छ, अलरेडी एन्टिबडी हुन्छ है, तिनवटा तपाईँको मार्केटमा तपाईँले पाउनुहुन्छ, तिनवटा तपाईँको के हुन्छ त रेडिमेड एन्टिबडी हुन्छ। यो एन्टिबडी ए भयो, यो एन्टिबडी के भयो त बी। ल यो के भयो तपाईँको आरएच एन्टिबडी, ठिक छ। यो तपाईँको तिनवटा रेडिमेड एन्टिबडी हुन्छ, तपाईँले यो ल्याबमा पाउनुहुन्छ, रेडिमेड एन्टिबडीहरू हुन्छ तिनवटा है। हामीले के गर्नु पर्यो एउटा अब त स्लाइड लिनु पर्यो, के लिनु पर्यो स्लाइड, ग्लास स्लाइड हुन्छ, के हुन्छ तपाईँको ल्याबमा तपाईँले ग्लास स्लाइड पाउनुहुन्छ।
यसरी सिसाले बनेको के हुन्छ तपाईँको स्लाइड। सिसाले स्लाइड हुन्छ। अब तपाईँ हामीले के गर्नु पर्यो हेर्नुहोस्। अब यो के गर्नु पर्यो, तपाईँले एउटा ल्यान्सेट भन्ने हुन्छ, के हुन्छ तपाईँको यो ल्यान्सेट, ल्यान्सेट भन्ने हुन्छ एउटा, त्यो तपाईँको के त लागि त पिन्च गर्ने खाले। अब एउटा फिङ्गरमा के गर्ने त, ल्यान्सेटले के गर्ने त प्रिक गर्ने, हल्का त्यो घोच्ने औलामा, ठिक छ। अनि यो औलामा घोचेपछि के गर्ने त, अब यहाँबाट ब्लड के गर्नु पर्यो तपाईँले, अब यो ब्लड एक थोपा ब्लड यहाँ राख्ने, यहाँ तपाईँले के गर्नु पर्यो त, अब ब्लड एक थोपा यसरी राख्ने यहाँ, ठिक छ। अर्को थोपा भनेको कहाँ राख्ने त, अर्को ठाउँमा यहाँ राख्ने, अर्को थोपा कहाँ राख्ने, यहाँ राख्नु, ठिक छ। यानि कि यो ग्लास स्लाइडलाई तपाईँले के गर्नु पर्यो, ग्लास स्लाइडलाई तिनवटा इक्वल पार्टमा डिभाइड गर्नु होला। डिभाइड केले गर्ने, स्केलले गर्ने, एउटा आफै माइन्डमा तिनवटा डिभाइड गर्नु होला। र एक थोपा यहाँ राख्नुहोस् रगत, फिङ्गरमा त निस्किरहेको हुन्छ पिन्च गरेपछि, एक थोपा यहाँ राख्ने, एक थोपा यहाँ राख्ने, एक थोपा के गर्ने त यहाँ, तिन ठाउँमा राख्ने, ठिक छ। र एक लाइनले यो राख्नु होला, ए बी र के त आरएच एन्टिबडी, तिनटै एन्टिबडी छ कि छैन। यहाँबाट के गर्ने त, अब एक ड्रोप यहाँ राख्ने, एक ड्रोप हो। यहाँबाट के गर्ने, बी यहाँ राख्ने, एक ड्रोप, ठिक छ। र यहाँबाट के राख्ने त, यो एक ड्रोप यहाँ राख्ने। बुझ्नुभयो, यहाँसम्म क्लियर छ? ए यहाँ राख्ने, बीलाई योमा राख्ने र आरएचलाई यहाँ राख्ने। त्यसपछि एउटा तपाईँको टुथपिक हुन्छ, के हुन्छ तपाईँको अहिले त टुथपिक हुन्छ। अब यो टुथपिक लिएर के गर्ने त भन्दाखेरि यसलाई अब पुरै के गर्ने, यसरी मिक्स गर्ने, ठिक छ। ठिक छ। अर्को टुथपिकले, यो टुथपिक यहाँ प्रयोग गर्नुभयो, अब त्यसलाई छोडिदिनु होला, अर्को नयाँ टुथपिकले फेरि के गर्ने, यसलाई अब मिक्स गर्ने, यसलाई के गर्नु होला त, मिक्स गर्नु होला यसरी, ठिक छ। ल, त्यसपछि यसलाई मिक्स गर्नु होला अर्को टुथपिकले, तिनवटा सेपरेट टुथपिक प्रयोग गर्ने, अनि यसरी के गर्ने, यसलाई त अब मिक्स गर्ने भयो। अब मिक्स गरिसके पछाडि अब के गर्नु पर्यो, you have to wait. अब मिक्स गर्दाखेरि यो र यो मिक्स हुनु भएन एक ठाउँमा, यो र यो फेरि मिक्स हुनु भएन। अब के गर्ने भन्दाखेरि त यो केही समय पछाडि वेट फर 10 मिनट्स, त्यसपछि के गर्नु होला त, यो अब्जर्भेसन, के भयो त, यो अब्जर्भेसन आयो। अब्जर्भेसनमा के हेर्ने त, अब कहाँ रगत जमेको छ, क्लोट कहाँ भयो, अब्जर्भेसनमा के हेर्ने त, एग्लुटिनेसन अथवा के लेख्ने त यहाँ क्लोट, कहाँ जम्यो रगत, रगत यो तिनटामा कहाँ जम्यो त्यो कुरा हेर्नु होला। मानौ तपाईँ हामीले हेऱ्यौँ, हेर्दाखेरि मेरो मानौ रगत तपाईँले टेस्ट गर्नुभयो, तपाईँको अब्जर्भेसन पछाडि एकछिन पछाडि तपाईँले कस्तो देख्नुभयो त, मानौ योमा रगत जमेन, जस्ताको त्यस्तै सेम, जतिखेर पनि 10 मिनट 15 मिनट भइसक्यो, तर यो ठाउँमा चाहिँ रगत जमेको छैन, जस्ताको त्यस्तै छ, ठिक छ। यो ठाउँमा चाहिँ के भयो त, अब रगत यसरी जम्यो, रगत यसरी जमेको छ भने त्यहाँ के हुन्छ, क्र्याक जस्तो हुन्छ यसरी। यसलाई के भन्छ हामीले त, एग्लुटिनेसन। जब तपाईँको दुध यानि कि मिल्क जब के हुन्छ, त्यहाँको प्रोटिन के हुन्छ त, अब मिल्कबाट प्रोटिन सेपरेट भएपछि के हुन्छ, मिल्कको तपाईँको के हुन्छ त, यसरी क्र्याकहरू आउँछ कि आउँदैन? यस्तो किसिमको क्र्याक आयो भने यहाँ बुझ्ने कि यहाँ रगत के भयो, जमियो, यहाँ रियाक्सन भयो। योमा पनि देखियो, योमा पनि के भयो त, यो एग्लुटिनेसन भयो, यहाँ पनि यसरी क्र्याकहरू आउन देखियो। अब यो अब्जर्भेसन हेर्नुहोस्, पहिला यो राख्नुभयो, एकछिन पछाडि यस्तो देखियो। अब यस्तो देखेपछि।
त हामीले पढेको छ, एन्टिबडी बी र एन्टिजिन बी को बिचमा रियाक्सन भएपछि के हुन्छ? यहाँ ब्लड के हुन्छ तपाईँको? क्लोट हुन्छ, हो। अनि अर्को भनेको आरएच एन्टिजिन र।